हजुर, के भनेर लेखेको छ?
उता सुन्नु त, सुन्नु न, त्यो भनेर सुनेको थियौँ हामीले।
के भनेर लेखेको छ डायरीमा? पहिला मेरो छोरी मार्ने, त्यहाँदेखि यता लिएर ज्वाइँ, ज्वाइँदेखि यता लिएर म, त्यहाँबाट मेरो परिवार,
मार्ने, तपाईँको परिवारलाई मार्ने भनेर लेखेको रहेछ।
मेरो परिवार चाहिँ निसुन्तानै पार्ने भनेर लेखेको। म छोरीको मैले न्याय पाऊँ, न्याय चाहिँ पाउनु पर्यो, अरू कुरो म जान्दिनँ।
जस्तो ठ्याक्कै नै दिदी, न्याय पाउनुपर्छ, हत्यारालाई दर कारवाही हुनु पर्यो होइन।
कारबाही हुनु पर्यो, न्याय चाहिँ पाउनु पर्यो।
दर्शकबिन, यति बेला हामी चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 डिपडाँडामा घटेको घटनाको अन्तिम अपडेट ल्याएर आएका छौँ। यति बेला चाहिँ सौतेनी छोराले चाहिँ हत्या गरेकी चाहिँ फिटर्नी दिदीको चाहिँ छोरीलाई हत्या गरेको थियो सौतेनी छोराले। अनि उहाँको आमासँग हामी अन्तिम यो अपडेट लिन आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दिदी नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। म आरामै छु कि अब म दुखित छु भन्ने
के छ, छोरीको हत्यारालाई अहिले प्रहरीले पक्रेर लगिसक्यो होइन, कारागार चलान गर्यो,
लग्यो, खै गर्यो भन्छ, मलाई थाहा छैन।
माथि जानुभएको छ कि छैन? त्यो उजुरी हुन्छ नि, उजुरी भनेको तपाईँहरूले चाहिँ त्यहाँ माथि गएर चाहिँ किटानी जारी दिनुपर्छ, यसैले मारेको हो भनेर त्यो गर्नुभएको छ कि छैन?
म गएको छुइनँ, बोलाएको पनि छैन, म गएको पनि छुइनँ, मैले छैन।
त्यो गर्नुभएको छैन।
छैन।
फ्यामिलीबाट कोही जानु भएन?
मेरो छोरी छ, नेम्बाङ हो, त्यो छ।
छोरी जानुभयो? ए जानु होला त्यहाँ गएर तपाईँहरूले चाहिँ किटानी जारी गर्नु होला होइन। अनि
म चाहिँ के भन्छु भने मेरो छोरीले जसरी तडपेर तडपेर मेरो छोरीको चाहिँ गिदी र मेरो छोरीको खपड, मेरो छोरीको हात, मेरो छोरीको जसरी तडपेको छ नि त्यसरी तडपाई तडपाई तपाईँहरूले यातना दिनु सक्नु। डायरी त भेट्नु भएको छ। अब ज्वाइँ आएपछि अब हामीले त इङ्ग्लिस पनि पढ्नु नजानेको मान्छे हो।
डायरीमा के लेखेर छ दिदी?
डायरीमा खोइ ज्वाइँले थाहा छ, मलाई थाहा छैन।
तपाईँहरूले हेर्नु भएन?
म त के त अन्ध मान्छेले हेरेर त अचेल अब यता कोरेको थियो उता कोरेको थियो हेरेर मात्रै हुन्छ र?
त्यो डायरी लेखेको,
हुँदैन, पढ्नु पनि पर्यो नि।
डायरीमा लेखेको कुराहरू पढ्नुभयो? पढेर सुनाएन तपाईँलाई?
कसले?
अरू भाइ बहिनीहरूले छोराछोरीले पढेर सुनाएन?
अब ज्वाइँहरूले खोइ यस्तो यस्तो भन्दै थियो, मैले त बिर्सी गएँ पो।
सबै बिर्सिनु भयो। अनि चाहिँ त्यो डायरीमा कसलाई के के गर्ने भनेर लेखेको छ भनेर सुनेको थियौँ हामीले।
डायरीमा पहिला मेरो छोरी मार्ने, त्यहाँदेखि यता लिएर ज्वाइँ, ज्वाइँदेखि यता लिएर म, त्यहाँबाट मेरो परिवार,
मार्ने, तपाईँको परिवारलाई मार्ने भनेर लेखेको रहेछ।
मेरो परिवार चाहिँ निसुन्तानै पार्ने भनेर लेखेको छ।
जस्तो ठ्याक्कै नै दिदी त्यो के अरे उता
हजुर, के भनेर लेखेको छ?
सुन्नु त, सुन्नु न, त्यो हत्या भएको दिन नि को को थियो अरे त्यहाँनिर, केही बुझ्नुभयो?
के भनेर लेखेको छ? अह, मलाई थाहा छैन।
चियापानी खानेहरू अरू पनि थियो साथीहरू?
खोइ मलाई चारजनाको मख थियो, हामीलाई त्यो चाहिँ मलाई
त्यो चारवटा मग चाहिँ थियो त्यहाँ। केही केही हल्ला हामीले सुनेको चाहिँ चियापानी खाने मान्छेहरू पनि अरू आएको थियो अरे भन्ने सुनेको थियौँ हो,
थाहा छैन मलाई।
त्यो चाहिँ थाहा छैन।
हामी त यहाँको बसाइ।
केही बुझ्नु भएन तपाईँहरूले?
मलाई 11:30 बजी जङ्गे आएको बोलाउनु, 11:30 बजी आएर अनि त्यहाँबाट जङ्गे आएर दिदी दिदी दिदीले के अरे भान्जीलाई चाहिँ टाउकोमा काटेको छ भनेर भन्यो। त्यसले
तपाईँको अझै पनि शङ्कास्पद व्यक्तिहरू अरू पनि छ जस्तो लाग्छ कि त्यहाँ चिया खानेहरू अथवा के हो, कसले देखेको थियो त्यो त भनिदिएन नि त, त्यहाँ देख्यौँ भनेन नि त होइन।
भनेन।
सँगै बसेर चिया खाने,
शङ्का त छ मलाई।
चिया खाने मान्छेहरू पनि छ भन्थ्यो।
अब भन्दैन, अब ऊ सँगै अब साथी हिँड्थ्यो, अब सँगै साथीहरू पनि हिँड्थ्यो, ऊ भनेको उसलाई साथ छोड्दैन थियो होइन।
त्यहाँ देखे पनि अरे नि त होइन, त्यो तपाईँको छोरीलाई चाहिँ के अरे हत्या गरेको सौतेनी छोराले मारेको चाहिँ त्यो दृश्य पनि त्यहाँ देख्यो अरे नि कोही कोहीले चाहिँ होइन।
त्यो पल्लो घरको त्यो भनौँ कटनी कान्छीले चाहिँ पानी लिन आएको थिएँ, पानी लिन आउँदाखेरि लडेको थियो भनेर चाहिँ उसले भन्यो।
ए घरको बलेसीमा लडेको थियो भनेर भन्नुभयो।
घरमा बलासीमा लडेको थियो, म पानी लिन आउँदाखेरि त्यहाँबाट म पानी नथापिकन म गएँ। गएर तिमसिनालाई बोलाएँ, तिमसिनाको गाई बिहाको थियो। अनि गाई बिहाको गर्दाखेरि उता उसलाई कार्कीलाई बोलाउनु भनेर भनेछ। अनि गनेलाई गएर बोलाएछ। अनि गनेले गएर अनि एकैचोटि पूर्णेलाई बोलाएछ।
ज्वाइँ पनि आउनुभयो विदेशबाट? ज्वाइँ आइसक्नुभयो तपाईँको त्यो चाहिँ हत्या गर्ने हत्याराको बुवा आइसक्नुभयो, उहाँले सबै काजक्रिया गरिसक्नुभयो।
मेरो ज्वाइँ आउनुभएको छ त, आउनुभएको छ, गर्नुभयो।
उहाँले पनि माथि जानुभयो प्रहरीमा उजुरी गर्न कि जानु भएन उहाँ चाहिँ?
थाहा छैन मलाई, जानुभयो जानु भएन मलाई केही पनि थाहा छैन।
तपाईँहरूको फ्यामिलीबाट चाहिँ जानुभयो।
हाम्रोबाट चाहिँ गएको छ।
जानुभएको छ है, किटानी जारी गर्नुभएको छ। कस्तो खालको तपाईँहरूले त्यहाँनिर हुन्छ नि उकिलमा गएर के लेखाउनु भएको छ? जन्म कैदीलाई चाहिँ कारबाही हुनुपर्छ कि भन्नुभएको छ कि?
मलाई थाहा छैन, मलाई थाहा छैन। अब मेरो माइली छोरी, मेरो ज्वाइँ होइन जानुभएको हो, मलाई थाहा पनि छैन। म
पहिला पनि छोरीलाई काटेर मार्न खोजेको रहेछ होइन चुलेसीले?
त्यतिखेर पनि मेरो छोरी माइली छोरी नै हो, माइली छोरीलाई थाहा नदिकन उनीहरूले निकाल्यो
पछि कति महिना माथि जेलमा राखेको थियो?
4 महिना।
4 महिना चाहिँ राखेको। 4 महिना राख्दाखेरि के के भयो त्यहाँनिर?
अब के के भयो कसो भयो उनीहरूले जान्नु,
4 महिना पश्चात चाहिँ माइली छोरालाई जो अहिले तपाईँको छोरी मार्यो चाहिँ मृतक छ, मृतक भयो, मृत्यु भयो, उहाँलाई पनि थाहा नदिकन बाहिर निकालेको, को को भएर निकाल्नु भएको रहेछ?
निकाल्यो, खोइ थाहा छैन, त्यो पनि थाहा छैन।
अनि त्यो यहाँ प्रहरी सरहरूलाई तपाईँहरूले भन्दाखेरि यसरी हाम्रो छोरीको ज्यान तलमाथि हुन आँट्यो, यो मान्छेलाई अलिकति चाहिँ राम्रै ठाउँमा लगेर तपाईँहरूले राखिदिनुपर्छ भन्दाखेरि के भन्नुभयो?
त्यसो भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने सानीमाको पीडा हामीलाई पनि थाहा छ भनेर एउटा चौकीले भन्नुभयो। ठिक छ, सानीमाको पीडा कसरी थाहा भयो तपाईँहरूलाई, र त्यस्तो कान्ना त गरेको थिएन मेरो छोरीले, तपाईँलाई कस्तो तपाईँले अब अहिले लगेर तपाईँले राख्न सक्नुहुन्न भने मेरो छोरी मार्छ अनि त्यहाँबाट भोलि चाहिँ आएर तपाईँले रुङ्न सक्नुहुन्छ भनेर मैले भनेको मैले
प्रहरी सरहरूलाई तपाईँहरूले क्वेसन गर्नुभयो। कति दिन पछाडि चाहिँ त्यसरी छोरीको हत्या गरेको दिदी?
त्यो भने 10 दिन पछाडि।
10 दिन पछि चाहिँ।
हजुर
त्यो दिन चाहिँ मासु पनि ल्याएको नि जाँड रक्सी पनि ल्याएको, सँगै बसेर 3-4 जनाले खाएको भन्ने खालको कुरा पनि आयो होइन अनौपचारिक रूपमा।
हजुर, चारवटा मग थियो होइन, मासु थियो थिएन, भगवानै जानोस्।
चारवटा मग जे होस्।
चारवटा मग थियो अरे, म त अब त्यहाँ बेहोसै भएँ, मैले त देखिनँ पनि होइन, देखेको कुरा देखेँ भन्नुपर्छ, नदेखेको देखिनँ भन्नुपर्छ। चारवटा मग थियो अरे होइन, अनि अब खाएको मग चारवटा थियो अरे, अनि मेरो छोरी मारेदेखि यतापट्टि बिँडी थियो अरे, त्यहाँबाट लाइटर थियो अरे होइन, त्यो त बिँडी खाएर त त्यो सिँढीमा बसेको रहेछ, अनि भित्रबाट निक्लिएर चाहिँ मारेको रहेछ होइन भन्ने।
ए
अहिले अब अरूले भनेको म मात्रै, मलाई चाहिँ केही थाहा छैन।
अरूले भनेको तपाईँले सुन्नुभयो अहिले चाहिँ।
अहिले मेरो होसमा आउँदाखेरि अहिले मात्रै
जस चारवटा मग चाहिँ त्यो के जाँड रक्सी खाएको कि के खाएको मग रहेछ?
जाँड खाएको
पछि 4जना बसेर अगाडि जाँड खाँदै गरेको विवाद भयो होला, विवाद भएपछि अरू भागे
खै के हो नानी, मलाई त थाहा छैन,
भनेपछि अरूले सबै कुरा त्यहाँ खुलेर बोलेन होइन?
बोलेन।
जस्तै त्यहाँ को को आएको थियो होला त्यहाँ त्यो दिन त जाँड खान आएको थियो होला, अथवा त्यो मगमा चारवटा मगमा त तातो पानी अथवा रक्सी केही चियाहरू होइन, दुधहरू खाला अथवा केही खाला, मिठो मसिनो खाला, पानी नै खाला, मिलेर खाला।
हो मलाई थाहा छैन, तर जाँडै थियो अरे, चाँडै मगमा जाँड थियो अरे,
ए जाँडै रहेछ चारैवटा मगमा। भनेपछि तपाईँको छोरीसँग चाहिँ सौतेनी छोराको झगडा हुन थालेपछि अन्य चाहिँ त्यहाँको फरार भए भागे होला होइन त्यो दृश्य देख्दाखेरि।
खोइ कि थाहा छैन, त्यो पनि थाहा छैन, थाहा नभएको
आज कति दिन भयो छोरीलाई हत्या गरेको सौतेनी छोराले?
खै कति दिन भयो त्यो पनि मलाई थाहा छैन। अब म त बेहोसै छु अझै, मलाई थाहा छैन।
अझै बेहोसै हुनुहुन्छ? दर्शकबिन, यति बेला हामी चाहिँ यो इलामको माई नगरपालिका वार्ड नम्बर 2 मा छौँ। फिटर्नी दिदी भनेर चिनिनुहुने दिदी र उहाँको छोरी को चाहिँ अत्यन्तै विभत्स तरिकाले चाहिँ हत्या गरेका थिए चाहिँ सौतेनी छोराले। उहाँ भन्नुहुन्छ मेरो छोरीलाई जस्तै चाहिँ मैले पनि उनलाई चाहिँ दण्ड जरिवाना दिन पाउनु पर्यो, सरकारले त्यसो गरिदिनु पर्यो, नेपाल सरकारले उनलाई पनि कानुन त दह्रो कारबाही गरिदिनु पर्यो भन्ने खालको उहाँको भनाइ छ। र अन्तिम अन्तिम यो फाइनल भिडियो अन्तत उहाँको चाहिँ छोरीको हत्यारालाई नेपाल प्रहरीले पक्रेर जिल्ला प्रहरी कार्यालय इलाम हुँदै अहिले कारागार इलाम जेल चलान गरेको अवस्था होला, लगभग लगभग गर्न आँटेको अवस्था होला। करिब 25 दिन पछाडि अनुसन्धान पश्चात जेल चलान हुन्छ र उहाँहरूले पनि जेल चलानको लागि जिल्ला प्रहरी कार्यालय इलाम पक्कै जानुभएको होला। र मलाई केही पनि थाहा छैन, म बेहोसमा छु भाइ भन्नुहुन्छ र आउट अफ क्यामेरामा चाहिँ हामीले न्याय पाउनु पर्यो भनेर दिदी भन्नुहुन्छ। क्यामेरा बाहिर त तपाईँ मैले न्याय पाउनुपर्छ बिरु भाइ भन्नुहुन्छ होइन?
मैले चाहिँ जति न तति भन्यो भनेपछि एकपल्ट होइन दुईपल्ट भइसक्यो होइन, तिनपल्ट पनि भइसक्यो त्यो अब चुलीचीले काटेको होइन, काट्नु खोजेको। र त्यति हुँदाखेरि पनि मेरो यहाँको दानाबारीको प्रहरीहरूले न्याय दिन सकेनन् होइन, कारबाही गर्न पनि सकेनन् र न्याय दिन सकेनन्।
त्यो काट्न खोज्ने मान्छेलाई कारबाही गर्न सकेन भन्ने गुनासो,
र अब मेरो छोरीको मैले न्याय पाऊँ, न्याय चाहिँ पाउनु पर्यो, अरू कुरो म जान्दिनँ।
न्याय पाउनुपर्छ, हत्यारालाई दह्रो कारबाही हुनु पर्यो होइन?
कारबाही हुनु पर्यो, न्याय चाहिँ पाउनु पर्यो, अरू कुरो म जान्दिनँ।
के छ उहाँको चाहिँ बुवा विदेशबाट आएर छोरालाई भेट्न पनि जानुभएको छ माथि?
खोइ उहाँलाई पनि थाहा छ, भेट्नु जानुभयो जानु भएन
तपाईँहरूसँग भेटघाट भयो?
उहाँ यहीँ बस्नुहुन्छ, मैले यहाँदेखि बाहिर के अरे बस्नु पनि भएको छैन, मेरै घरमा बस्नुहुन्छ।
ए भनेपछि तपाईँकै घरमा बस्नुहुन्छ? किन राख्नुभएको ज्वाइँलाई?
मैले मेरो छोरी मऱ्यो र त मेरो ज्वाइँ होइन मैले अझसम्म भनेको पनि छुइनँ, भन्नु छैन।
भन्नुभएको छैन। जोस
किनकि अब मेरो छोरी त उसले लगेको हो, छोरीको खना छोरी नै हो ऊ, मैले त्यही सोचेको छु।
भनेपछि छोरी सम्मान गरेर चाहिँ ज्वाइँलाई यता घरमै राख्नु भएको छ, तपाईँकै ससुराली घरमै राख्नु भएको छ, सासु आमाकै घरमा।
हजुर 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 हजुर
भनेपछि धेरै माया गरेर राख्नु भएको छ ज्वाइँलाई पनि है।
हजुर हजुर हजुर।
छोरी कुन छोरी पो तपाईँको?
मेरो कान्छी छोरी हो।
कान्छी छोरी हुनुहुन्थ्यो नि, नाम के पो भन्दै थियो अस्ति हामीले बिर्सिसक्यौँ।
हजुर। मेरो नेत्रमाया खवास।
नेत्रमाया खस, कान्छी छोरीको।
हजुर, कान्छी छोरी।
हजुर, कान्छी छोरीको ज्वाइँ चाहिँ कुन देश जानुभएको थियो विदेश?
मलेसिया।
मलेसिया है।
हजुर।
कार्यक्रमको अन्त्यमा छौँ। दर्शकवृन्द, लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। नेत्रमाया खवासलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 2 डिपो डाँडामा चाहिँ विभत्स तरिकाले सौतेनी छोराले चाहिँ हत्या गरेर मारेर फालिदिएका थिए। यो अन्तिम भिडियो सामग्री हो। आमा भन्नुहुन्छ नेत्रमाया खवासको, मेरो छोरीलाई हत्या गर्ने हत्यारालाई कारबाही हुनुपर्छ बिरुभाइ भन्नुहुन्छ। र चुलेसीले काट्न खोजेको समयमा नेपाल प्रहरीले चाहिँ राम्ररी चाहिँ काट्न खोज्ने मान्छेलाई कारबाही गरिदिएको भए मेरो छोरी नेत्रमाया खवासको ज्यान बाँच्ने थियो भनेर भन्नुहुन्छ। अहिले मलेसिया विदेश गएर घर फर्केका ज्वाइँ पनि मेरै घरमा राखेको छु, छोरी जस्तै माया गरेर भन्नुहुन्छ। र कार्यक्रमको अन्त्यमा छौँ, पीडितले न्याय पाओस् हामी यही भन्दै दिदीलाई धन्यवाद दिँदै हामी छुट्टिन चाहन्छौँ। ल, तपाईँहरूले न्याय पाउनुहुन्छ, जिल्ला प्रहरी कार्यालयमा पनि जानुहोला, जिल्ला अदालतमा पनि जानुहोला है। तपाईँहरूको 2-3 पटक जानुपर्ने हुन्छ ल। तपाईँको फ्यामिलीबाट छोरीले किटानी जारी गरे तापनि, माथि निवेदन दर्ता गरे तापनि 1-2 पटक चाहिँ जानुपर्छ ल। माथि जाँदै गर्नुहोला है।
यहाँ पर
होइन, माथि जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालतमा पनि जानु पर्यो ल।
जिल्लामा
अदालतमा तपाईँहरू जानुपर्छ ल।
अब केही कुरो जान्दैन हामी त लाटो।
छोरीसँग समन्वय गरेर प्रहरीले पनि भन्छ तपाईँहरूलाई आउनुहोस् भन्छ, अनि छोरीले चाहिँ माथि निवेदन दिएको छ भने छोरीसँग तपाईँहरू गएर के कस्तो हुँदैछ, हत्यारालाई कारवाही हुँदैछ कि छैन भनेर त्यहाँ गएर तपाईँहरूले चाहिँ के गर्नु पर्यो, प्रहरीमा गएर सोध्ने, प्रहरीले चाहिँ जिल्ला अदालतमा गएर तपाईँहरूलाई सोध्ने होइन। उनी जेल चलन भए पश्चात के कस्तो कारवाही तोक्यो जिल्ला अदालतले होइन, त्यो सबै कुराहरू तपाईँहरूले पाउनुहुन्छ है। तपाईँलाई चाहिँ त्यो अदालतले फैसला गरेको कुराहरू पेपरहरू पनि पाउनुहुन्छ ल। त्योसम्म लिन तपाईँहरू जानु होला ल। हुन्छ, तपाईँहरूले कस्तो खालको कारवाही गर्नुपर्ने हो हत्यारालाई, ती कुराहरू तपाईँहरूले माग गर्न पनि पाउनुहुन्छ ल।
हस् हस्
ल है, धन्यवाद दिदी, ल thank you.
हस्। ल बाबुहरूले नि पहल गरिदिनु। अब म भनेको लाटो सिधा मान्छे हो, नपढेको मान्छे हो।
हुन्छ, हामीले पनि तपाईँहरूको आवाज भिडियो मार्फत चाहिँ मिडिया मार्फत राखिदिएको छ।
हामी पनि अब केही जानेको छैन, केही बुझेको छैन होइन।
अनि
पहिला पनि त्यत्रो घोचेर आन्द्रै फुटाइदियो, त्यहाँबाट दबाई
हजुर, पहिला भुँडी पनि फुटाएको आन्द्रा निकालेको, ए छुरी हानेर।
हो त। त्यहाँबाट जेलले चलनी गरेको, त्यहाँबाट अनि ज्वाइँले नै दबाई गरेको, हामीले चाहिँ दबाई गरेको होइन है।
ए ल ठिक छ, अब त्यो पहिलाको कुरा सबै सकियो
अनि त्यति गर्दाखेरि पनि अहिले अब आएर उसले भन्यो, नानी यसलाई घरमा नराखौँ भन्दाखेरि होइन आमा, बाउको पनि अब उसको माया छैन, आमाको पनि माया छैन, यसलाई माया कसले गर्छ, यसलाई वनको हात्ती त हामीले सुधार्न सकिन्छ भने यो त मान्छे हो नि, यसलाई सुधार्छु म, यसलाई यसको म कर्म बनाइदिन्छु।
भनेर ज्वाइँले भन्नुभयो।
ज्वाइँले होइन, मेरो छोरीले भनेको।
ए तपाईँको छोरीले भन्नुभयो है। अनि फेरि माया गरेर चुलेसीले पनि घाँटी काट्न खोज्यो 2-3 पटक, फेरि अनि पेटमा घोचेर आन्द्रा पनि निकालिदियो, फेरि जाति पनि भयो, अनि फेरि उसलाई म सुधार्छु, उसलाई म माया गर्छु, हुर्काउँछु बढाउँछु भनेर छोरीले राख्दा राख्दै त्यसरी राखेको चुलेसीले काट्न खोजेको दसैँ दिनमा विभत्स हत्या गरिदियो है।
ज्वाइँले त भन नराख है भन्नुभएको ज्वाइँले त। हजुर हजुर। हजुर। काटिदियो।
ल ढुक्कसँगले बस्नु, टेन्सन नमान्नु, जिल्ला अदालत जानु होला इलाम है, जिल्ला प्रहरी कार्यालय इलाम जानु होला, प्रहरी सरहरूले के के भन्नुहुन्छ त्यो सबै कुरा सुन्नु होला ल।